सुखिम मुलवासी सुरक्षा संगठन है। आज सिक्किममै हामी यहाँ अर्गनाइजेसनकै हामी बडीहरू चारजना बसेर प्रेस कन्फरेन्स गर्ने र पहिला चाहिँ हामी इन्ट्रोडक्सन दिनु पऱ्यो। सबैभन्दा पहिला चाहिँ हाम्रो यहाँ सिनियर मोस्ट नारायण कुमार छेत्री जो एडभाइजर हुनुहुन्छ, अनि हाम्रो जेनरल सेक्रेटरी कम लिगल सेलको, अनि हाम्रो स्पोक पर्सन तीर्थ शर्मा है, र उहाँले अलिकति के 10-15 मिनट बोल्नुहुन्छ र यो सिक्किमको बारेमा।
नमस्कार, सम्पूर्ण सिक्किमेली जनतालाई सिक्किम मुलवासी सुरक्षा संगठनको तर्फबाट नयाँ सालको हार्दिक शुभकामना। साथै भारतीय सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको महान चाड मकर सङ्क्रान्ति जो भोलि मात्र छ, कुम्भ मेलाको आरम्भ पनि भोलिदेखि नै हुँदैछ। त्यसमा पनि सम्पूर्ण सिक्किमे दार्जिलिङ सबै हिन्दू नेपाली जनसमुदायलाई मूलवासी सिक्किमे तर्फबाट हार्दिक शुभकामना। र विशेष आजको यस विषयलाई प्रस्तुत गर्नुभन्दा अगाडि यसको औचित्य के छ त्यो म तपाईँहरूलाई भन्न चाहन्छु। र भर्खरै मात्र भन्दा पनि बितेको 2-3 सालदेखि एउटा इस्युले घरिघरि सिक्किममा सिक्किमे जनतामा एउटा खालको डर पैदा गरिराखेको हामी देख्छौँ। हुन त यो इस्युलाई त्यत्रो विघ्न सिरियस लिने कुनै काम पनि छैन, किनभने जो सम्भव छैन, असम्भव हो। र पनि सिक्किम मूलवासीले केही बोल्नुपर्छ र एउटा आधिकारिक बयान दिनुपर्छ भन्ने हाम्रो संस्थाको निवेदन हुँदा हामी यस विषयलाई अलिकति सिक्किमे जनता मूलवासीसँग साझा गर्न चाहन्छौँ। र त्यो विषय के हो भने भर्खर मात्र हिजो हाम्रो सिक्किमका मुख्यमन्त्रीज्यूले मङ्गानको एउटा मिटिङबाट स्पष्ट गरिदिनु भएको छ कि जुन सिक्किमको जुन विलयको जुन प्रस्ताव जुन दार्जिलिङका एउटा सानो पोलिटिकल पार्टीका संस्थाहरूले बार बार एउटा पोलिटिकल स्टन्ट जस्तो या अथवा भनौँ भने उहाँहरूले एउटा सानो नानीले जस्तो घरिघरि सिक्किमे जनतालाई जिस्काउने अथवा दार्जिलिङकै जनतालाई पनि दिग्भ्रमित गर्ने स्टेटमेन्ट दिइरहनु भएको छ। र जस स्टेटमेन्टको सिक्किमको मुख्यमन्त्रीले क्लियरली भनिसक्नुभयो कि सिक्किम कहिले पनि दार्जिलिङसँग विलयको पक्षमा छैन र सिक्किमको विलय या विघटन या गठन यो दार्जिलिङको जनताको हातमा छैन र यो सिक्किमे जनताले चाहेर मात्रै त्यो पनि भारत सरकारले कानुनी रूपमा गर्न सक्छ। सिक्किमलाई सिक्किम कसैले दान दिएको होइन, कसैको मर्सीमा सिक्किम एउटा राज्य बनेको होइन। भारत सरकारले भौगोलिक परिस्थिति सबै ल एन्ड अर्डर सबैलाई हेरेर सिक्किमलाई एउटा छुट्टै राज्य बनाएको हो। त्यो पनि यस्तो कानुन बनेको छ जो चाहिँ भारत सरकारले त्यसलाई उल्लङ्घन गरेर पूर्ण बहाली गर्न सक्दैन। र यस वक्तव्यलाई जो मुख्यमन्त्रीले दिनुभयो त्यसलाई सम्पूर्ण सिक्किमेली मूलवासी उहाँलाई धन्यवाद दिन चाहन्छ। र उहाँले दिएको जुन स्पष्टीकरणलाई दार्जिलिङका जो राजनीतिक पार्टी हुनुहुन्छ उहाँहरूले पनि घरिघरि हेरिदिने, सुनिदिने र अबदेखि फ्युचरमा यस्ता विषयलाई जनतालाई दिग्भ्रमित या डर पैदा गर्ने काम नगरिदिने हामी अनुरोध गर्दछौँ। र यस्ता विषयले विशेष गरी आज सिक्किम दार्जिलिङ हामी जनता हाम्रो प्लेस हाम्रो जग्गा अलग्गै भए तापनि है हामी खालि एउटा बाउन्ड्री एउटा सिमानाले मात्रै हामी डिफ्रेन्ट छौँ। अदरवाइज हामी सिक्किम दार्जिलिङ हामी नङ माटो जस्तो भएर एउटै समुदाय कैयौँ सालदेखि हामी मिलेर बसिरहेका छौँ। हाम्रो आर्थिक, सामाजिक स्थिति, कल्चरल सबै हामी एकाअर्कामा हाम्रो पारम्परिक एउटै खालको हामी छौँ। र उहाँहरूलाई दार्जिलिङलाई दुख्दा सिक्किमलाई दुख्छ र सिक्किमलाई दुख्दाखेरि दार्जिलिङकोलाई पनि दुख्छ। उहाँहरूले जुन भोगिरहनु भएको जुन जनताले भोगेको विषयलाई हामी पनि चिन्तित छौँ र जब जब जरुरत पर्छ सिक्किमेलीले सिक्किमे जनताले ठुलो त्याग र तपस्या पनि गरेको छ। किनभने जुन दार्जिलिङले मागिरहेको दार्जिलिङको गोर्खाल्यान्डलाई सिक्किमले जति योगदान दिएको छ भारतको अरू राज्यले दिएको छैन। र पटक पटक यस्तो विषय लिएर सिक्किमको जनतालाई त्रासित बनाउनु चाहिँ दार्जिलिङको वासीले दुई चारजना नेताले जुन आफ्नो मूल मुद्दा छ, जुन दार्जिलिङको स्टेटहुडको जुन मुद्दा छ, जसमा आजको जुन परिस्थिति अनुसार सायद उहाँहरूले जुन सिक्किम र दार्जिलिङको विषय लिएर समय बर्बाद गर्नु भइरहेछ, त्यो समयलाई दार्जिलिङको स्टेटहुडको लागि पहल गर्नुभयो भने जुन समयमा आज भाजपाको त्यहाँ सरकार छ अथवा एमपी भाजपाको हुनुहुन्छ राजु विष्टज्यू। त्यसरी हाम्रो सिक्किममा पनि एउटा गोर्खाको यङ डाइनामिक एडुकेटेड जुन इन्द्रहाङ सुब्बा हुनुहुन्छ, उहाँहरूले यो चिजलाई पर्स्यु गरिरहनु भएको छ र राजु विष्टले धेरैचोटि विधानसभामा पनि यस विषयलाई लिएर माग राखिरहनु भएको छ र सिक्किम सरकारले पनि जब जब जरुरत पर्छ आधिकारिक सूचना दिएर दार्जिलिङलाई सपोर्ट गरिरहेछ। अनि आज साँच्चै भन्नु पर्यो भने सिक्किमलाई जुन सिक्किमको सुख कसैले देखेको सुखले गर्दाखेरि आज हुनसक्छ दार्जिलिङले पनि सिक्किम जस्तो सुख होस् भन्ने याचना लिएर सिक्किमलाई विलय मागेको होला। तर सिक्किमले परेको सिक्किममा आफ्नो सिक्किमको आफ्नै समस्या छ, बेरोजगार छ यहाँ, यो ल्यान्डलक स्टेज हो है, यहाँ प्राकृतिक आपदा भइबस्छ, सेस्मिक जोन 4-5 मा पर्छ, तपाईँले देखिरहनु भयो, 25-30वटा गल्फहरू छ। लास्ट इयरको गल्फले जस्तो सिक्किमलाई आजसम्म पनि त्रासित बनाइरहेछ, अझै धेरै त्यस्ता गल्फहरू छन् र सिक्किम चारैपट्टि बोर्डर भएको कारणले गर्दाखेरि यहाँ धेरै इन्फिल्ट्रेसनहरू है, धेरै गैर कानुनी कामहरू भइरहेको छ कति त्यस्ता मान्छेहरूले गर्दाखेरि। र फेरि यसलाई ठुलो एउटा राज्य बनाउँदाखेरि यसको फल के हुन्छ त्यो भारत सरकारलाई पनि थाहा छ है। आज दार्जिलिङले पनि बुझ्नुपर्छ, आज हामी कम्ती छौँ, खुसी छौँ, सुखी छौँ र आज जे भए पनि दार्जिलिङवासीले गर्व गर्नुपर्छ कि उहाँहरूको निम्ति बोलिदिने एउटा गोर्खा समुदाय भएको मुख्यमन्त्री भएको एउटा राज्य अर्को पनि छ है। र यसलाई अझै दुईटालाई एउटै बनाउँदा त सबैलाई लस भयो नि, किनकि बरु दार्जिलिङ पनि अर्को स्टेटहुड पायो भने त्यहाँ अर्को दुईटा मुख्यमन्त्री हुन्छ, धेरै सांसदहरू हुन्छन्, अरू धेरै मुद्दाहरू पनि छ दार्जिलिङको है। अब सम्पूर्ण भारतीय हाम्रो गोर्खाहरूको होइन, सिक्किमे नेपालीहरूको आफ्नो धेरै मुद्दाहरूलाई पनि अब अगाडि लान सक्छौँ। र उहाँहरूले यस विषयलाई घरिघरि यस्तो मनगढन्ते कुराहरू हुन असम्भव कुराहरूलाई लिएर त्रासित गर्नुभन्दा बरु सिक्किमको सहयोग सधैँ पाइरहेको छ, यस विषयलाई आजको जुन परिस्थितिमा लिएर उहाँले गर्न सक्नुहुन्छ। र अर्को पक्षबाट म सिक्किमे जनतालाई पनि के भन्न चाहन्छु भने यो विलय र मिलन र विघटन भन्ने कुरा चाहिँ त्यस्तो सजिलो कुरा छैन, किनकि दुईटा क्लब गरेर एउटा स्टेट बनाउँदाखेरि एडमिनिस्ट्रेटिभ चेन्ज गर्नु पर्यो, धेरै पूर्वाधारहरू बनाउनु पर्यो, त्यो दुई दिनमा हुँदैन। अनि अर्को कुरा भारतलाई हामीले इतिहासबाट हेर्दै आयौँ भने दुईटा कुनै राज्य विघटन भएर एउटा दुईटा भइसकेपछि दुईटालाई मिसाएर एउटा बनाएको इतिहास छैन। जस्तै आज जम्मू एन्ड काश्मीरलाई पनि तिनवटा भागमा बनाइयो, किन भन्दा जब जम्मू एन्ड काश्मीर मात्रै हुँदाखेरि त्यहाँ धेरै जनता थिए, धेरै जनता, धेरै कल्चर, धेरै धर्म, धेरै विचारहरू हुन्छ। डेफिनेटली सानो जग्गामा जति शान्ति हुन्छ ठुलो जग्गामा अशान्ति बेसी हुन्छ, पपुलेसन बेसी भएको जग्गामा। र जुन जस्तो काश्मीरको स्थिति छ सिक्किम पनि एउटै त्यस्तै एउटा बोर्डर स्टेट हो है। आज भारत सरकारले दार्जिलिङ काश्मीरको इस्युलाई लिएर जुन छोटो विघटन गरेर सासानो राज्य बनाएको छ, त्यो परिस्थितिमा भारत सरकार छ। भारत सरकार दुईटा स्टेटलाई जोड्न होइन र ठुलो स्टेटलाई विघटन गरेर सानो स्टेट बनाउन खोजिरहेको छ, किनभने सानो स्टेट बनाउँदाखेरि ल एन्ड अर्डर एडमिनिस्ट्रेसन सजिलै प्रकारले डिभाइड हुन्छ र सजिलो प्रकारले सम्हाल्न सकिन्छ भन्ने उद्देश्य छ। त्यसकारण हामी चाहन्छौँ यस्तो विषयलाई लिएर सिक्किमे जनतालाई सिक्किम र दार्जिलिङको बिचमा जुन हाम्रो मैत्री, हाम्रो एउटा सम्झौता, एउटा सम्बन्ध छ, यसलाई बिगार्ने काम नगरिदिने र सिक्किमे जनता पनि यस विषयलाई लिएर उहाँहरूले भनेको कुरालाई लिएर एउटा कसैले मनगढन्ते एउटा कथा या अथवा कसैले इमाजिन गरेको कुरालाई लिएर इस्यु नबनाइदिने र अनि कुनै पनि राजनीतिक पार्टीले पनि यसलाई मुख्यमन्त्रीको स्पष्ट भइसकेको छ र यसलाई अफवाह फैलाउने कोसिस नगर्ने हामी मूलवासीको तर्फबाट निवेदन गर्छौँ। र अझ भन्नै पर्दाखेरि हामीलाई दुःख लाग्छ, किनकि हामीले दार्जिलिङलाई कुनै पनि लस गरेका छैनौँ, कुनै जग्गामा हामीले प्रभाव पारेको छैनौँ। तर जब जब दार्जिलिङलाई पर्दाखेरि अथवा सिक्किमलाई पनि पर्दा उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यसै गरी हामीले प्रशान्त तामाङलाई जिताउँदाखेरि सिक्किमले हामीले धेरै खट्यौँ होइन, धेरै सिक्किमबाट योगदान भएको छ। त्यसरी लास्ट इयर हाम्रो जोन्सेन लामालाई पनि जिताउँदाखेरि सिक्किम दार्जिलिङ सबै मिलेर जिताएका छौँ। आज हाम्रो हेऱ्यो भने आर्थिक, सामाजिक, कल्चर सबै दार्जिलिङ र सिक्किमको निर्भर छ। यहाँ धेरै दार्जिलिङका मान्छेहरू चालकदेखि होटलदेखि लिएर आएर चलाउँछन्, बसोबासो गर्छन्। अनि हाम्रै पनि प्राय मान्छेहरू गएर होटल चलाउँछन्, गाडीहरू चलाउँछन् र यस्ता कुराले हाम्रो बिचमा मनमुटाउ पैदा गर्छ, फाइदा कसैलाई हुँदैन।
अनि यो हुने कुरा हो भने अर्को पक्ष हो, तर यो असम्भव कुरा हो। त्यसले गर्दाखेरि यसको पक्षमा सिक्किमे जनता कहिले पनि छैन र हामी सोच्दैनौँ पनि अनि हामी चाहँदैनौँ पनि, यो हाम्रो इच्छा छैन। तर जबरजस्ती यस्तो कुरा भएको खण्डमा सिक्किम र यस्तो विषयहरूले सिक्किम र दार्जिलिङको जुन सम्बन्धमा खोट आउँछ, यसको प्रभाव साधारण जनतालाई पर्छ। किनभने उहाँहरू त बोलिदिनु भयो, उहाँहरूको राजनीति आफ्नो दुनो सेकाउनु भयो, तर त्यसको प्रभाव हामी साधारण जनतामा पर्छ। यसको प्रभावले तपाईँ हाम्रो सम्बन्धमा नराम्रो हुन्छ। आज सिक्किम समृद्ध छ, सिक्किम खुसी छ, शान्ति छ। आज हेर्नुहोस् त, हिजो मात्र म एउटा फेसबुकमा हेर्दै थिएँ, सिक्किमको माननीय मुख्यमन्त्रीले एकजना दार्जिलिङको गरिब मान्छेको उपचारको निम्ति सहयोग गर्नुभएछ। अनि दार्जिलिङको मान्छेहरूको त्यहाँ कमेन्टहरू पढेँ, उहाँहरू खुसी हुनुहुन्थ्यो सिक्किमको सरकारसँग। त्यसरी लास्ट इयर मात्रै मृगौलाको जुन अपरेसन हुँदै थियो सिक्किम सरकारको एउटा जनप्रकोष्ठबाट हुँदाखेरि 60 जना दार्जिलिङका वृद्धहरूको मृगौलाको फ्री अपरेसन सिक्किम सरकारले गर्यो। अनि सिक्किमले धेरै पक्षमा दार्जिलिङ कालिम्पोङलाई हेल्प गरेको हामी देख्छौँ कला शिक्षाको क्षेत्रमा। र हामी समृद्ध हुनु भनेको तपाईँहरू हुनु हो। र आज हाम्रो स्थिति राम्रो छ भने तपाईँले खुसी हुनुपर्छ, तपाईँहरूको पनि स्थिति राम्रो होस् भन्ने हामी कामना गर्छौँ, सपोर्ट गर्छौँ। तर यस्तो विषय लिएर सिक्किमे जनतामा दिग्रमित गर्नुभयो भने शान्ति सिक्किममा तपाईँले भङ्ग गरिदिनु हुँदैछ भन्ने हामीलाई लाग्छ। अनि हामीसँग जल्नु भएको रहेछ, हाम्रोसँग तपाईँहरूले हाम्रो सिक्किमलाई तपाईँहरूले माया गर्नुहुन्न रहेछ, सिक्किमप्रति तपाईँहरूको राम्रो सोच छैन रहेछ भन्ने हामी बुझ्छौँ। र यहाँबाट म आधिकारिक रूपमा हाम्रो मूलवासी सिक्किमको तर्फबाट फेरि पनि हात जोडेर निवेदन गर्छु तपाईँहरूलाई। र सिक्किम सिक्किम हो, दार्जिलिङ दार्जिलिङ हो। र सिक्किम र दार्जिलिङ सदैव अरू अन्य क्षेत्रमा हामी एक छौँ, साथ दिन्छौँ। पर्दाखेरि सिक्किमले रोएको छ, खटेको छ, अनि अझै पनि दार्जिलिङलाई परेको खण्डमा सिक्किम सधैँ तत्पर छ। तर दार्जिलिङको जनताले पनि त्यसलाई अलिकति एहसान मानिदिने, गुण यसरी नफर्काइदिने, जुन हामीले गुण गरेका छौँ बार बार दार्जिलिङमा समस्या हुँदा त्यसको गुण यो जुन तपाईँहरूले जुन विषय लिएर बेकारमा सिक्किमे जनतालाई असमझता गराउनु हुँदैछ त्यो सही हामीलाई लागेको छैन। र हामी फेरि पनि उहाँहरूलाई निवेदन गर्छौँ र सम्पूर्ण दार्जिलिङका बुद्धिजीवी, पत्रकार अनि युवा भाइ बहिनीहरूले पनि यस विषयलाई जुन यो अफवाहलाई नमानिदिने र यस्तो खालको कुरा आयो भने खण्डन गरिदिने र सदैव सिक्किम र दार्जिलिङको मैत्री सद्भावना कायम होस् भन्ने पहल गरिदिने हामी निवेदन गर्दछौँ।
र यहाँ हाम्रो स्पोक पर्सन तीर्थ शर्माले भनिहाल्नुभयो है। र दार्जिलिङ सिक्किमको एउटा मैत्री हाम्रो जुन खुनको रिस्ता है छ, तर यो हो दाजुभाइ छुटेपछि फेरि जोडिँदैन। त्यस्तै प्रकारले म हामीले सिक्किमको मान्छेले पनि दार्जिलिङको जति दुःख पाएको छ सहयोग गरिरहेको छ है, त्यस्तै प्रकारले दार्जिलिङकोले पनि घरिघरि एक दुईजनाले आफ्नो रोटी सेकाउनको निम्ति घरिघरि नचाहिँदो कुरा नगरिदिने म तपाईँहरूलाई जो जो हुनुहुन्छ है तपाईँहरूलाई म अपिल गर्न चाहन्छु। र हामी सुखिम मुलवासी सुरक्षक सङ्गठनको मात्रै नभएर सम्पूर्ण सिक्किमीको तर्फबाट र यो अपिल गर्न चाहन्छौँ कि तपाईँ हामी मिलेर बस्यो भने है, तपाईँले पाएको भाग तपाईँले यदि साह्रो पर्दा मद्दत माग्यो भने हामी सिक्किमे जहिले पनि सदैव तत्पर हुन्छौँ सहयोग गर्नुमा। तपाईँले हाम्रो जुन खुसियाली देखेर त्यसमा हामीसँग आरिस गरेर घरिघरि हामीलाई चाहिँ दार्जिलिङ सिक्किम एकीकरण, दार्जिलिङ सिक्किम एकीकरण भन्यो भने त्यो चाहिँ हाम्रो लागि, हामी सिक्किमको लागि चाहिँ एउटा के घात के एउटा आघात पुऱ्याउँछ मनमा। त्यसले गर्दाखेरि म विनम्र अनुरोध गर्न चाहन्छु र आइन्दा यस्तो नहोस्, मनमिटाउ नहोस् हाम्रो आपसमा, किनभने हाम्रै खुनको रिस्ता भएको मान्छे पनि दार्जिलिङमा छ, दार्जिलिङको मान्छे पनि यहाँ छ। त्यसले गर्दाखेरि बिहाबारी पनि दुईपट्टि भएको छ र दुईपट्टि हुनाले त उताको मान्छेले चाहिँ जस्तै दार्जिलिङ एउटा दार्जिलिङ मात्रै नभएर दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट, डुवर्स मिलाएर त्यहाँ तपाईँको एरिया मिलाएर गोर्खाल्यान्ड जो छ त्योपट्टि कन्सन्ट्रेसन गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ।